यहाँ त 1-2 मिनट भन्न।
आइसक्यो।
ए।
सुरु भयो ठुलो।
हो, हुरीले ढाल्नै लागेको बाँस झैँ म ढल्दैछु, सुनेलले पगाल्नै लागेको सुन झैँ म पग्लँदैछु, सिकारीले लगार्दै गरेको मृग झैँ म लगारिँदैछु। कोबाट? तिमीहरूलाई थाहा छ? म भन्दिनँ, किनकि मलाई दुःख पर्दा तिमीहरूसँग आँसु झारिन। एउटा पातलो सर्टले हिउँद काट्दा तिमीहरूलाई जाडोको कथा सुनाइन। एकजोर जुत्ताले 2 वर्ष अफिस धान्दा मेरो बिजोग देखाइन। अस्तिको वर्षा पनि पाइन्ट काटेर हाफ पाइन्टले कटाएँ, त्यो पनि तिमीहरूलाई बताइन। एउटा टिकटिके मोबाइलले वर्षौँ सम्पर्क गरिरहेको छु, एक पलको खाँचो पनि तिमीहरूलाई सुनाइन। तिमीहरू ठान्छौ बाउ रोएको छैन, त्यसैले हाँसिरहेछ। बाउले मागेको छैन, त्यसैले बाँचिरहेछ। हो, म तिमीहरूले ठाने झैँ हाँसेको र बाँचेको छु, किनकि मैले सम्पत्ति गुमाए पनि तिमीहरू पाएको छु। नानी हो, आजकल मेरो गन्तव्य बाटो भिरमा भन्ने गीत झैँ भएको छ। अगाडि पहिरो र पछाडि ढुङ्गा पल्टिरहेछन्। छिडीभरिको आकाश कथाका छोराछोरी झैँ कप्टेरोले अगेनेको वस्तु घोचिरहेछु। अझै रहस्य खुलेको छैन, त्यसैले जेनतेन बाँचिरहेछु। नानी हो, तिमीहरू सम्झ त, तिमीहरू तीन मुटुमा छौ। कोही एसियाको मुटु, कोही युरोपको, अनि कोही देशकै मुटुमा। थाहा छ तिमीहरू त्यहाँ कसरी पुग्यौ? सायद बिर्स्यौ होला, किनकि तिमीहरू आफ्नो सपनाको संसारमा छौ। कतिपय सपनाले जीवनको यथार्थ बिर्साउँछ रे, रगतको नाता पनि क्षणैमा भुल्छ रे। तिमीहरू नबिर्सिनु र नभुल्नु, किनकि तिमीहरू थोत्रे हाफ पाइन्टमा ट्र्याक्टर बोकेर खेती गर्ने बाउका सन्तान हो। रातभरि धान पराल बोकेर चामल पठाउने बाउका सन्तान हो। तिमीहरू कुनै एकादेशका राजकुमार र राजकुमारी होइनौ, कहिले अरूसँग फुर्ती नलगाउनु। नानी हो, मान्छेहरू भन्छन् ध्यानको उत्कर्ष समाधि र पीडाको उत्कर्ष मृत्यु, तर म पत्याउन्न, किनकि पीडाको उत्कर्ष मृत्युमुख अर्थात् मृत्यु सान्निध्य हुँदो रहेछ। यो मैले भोगिरहेको छु। भोगाई सिद्धान्तभन्दा बढी सत्य हुँदो रहेछ। नानी हो, मैले टल्स्टायको कथा पनि पढेको छु। मान्छे प्रेमले बाँच्छ रे। मैले परशु प्रधानको कथा पनि पढेँ, मान्छे आशाले बाँच्छ रे। मलाई यी कुरा पनि फिक्का लाग्यो। 3-4 वर्ष अघि कसैले मलाई सोधेको भए म भन्थेँ मान्छे भरोसाले बाँच्छ, तर आजकल त भरोसा पनि टुटिसक्यो। त्यसैले कसैले यति बेला सोध्यो भने म भन्छु मान्छे साहुको ऋणले बाँच्छ, किनकि मान्छे ऋण लिने र तिर्ने चक्करमै थाहै नपाई बाँच्दो रहेछ। नानी हो, गाउँको नौलो घटना तिमीहरूलाई सुनाउँछु, केही महिना अघिको मात्र। हर्के काका बसाइँ गए, घर जमिन सबै बेचे, बेचे पनि के भनौँ, सबै साहुलाई बुझाए। बेचेको थोरै लिएर बसाइँ तराई झरे, त्यहाँ उनी झुपडीको मालिक छन् रे। म निकै खुसी छु, किनकि उनी झुपडीको भए पनि मालिक त छन्, हात पाखुरा अझै दरा छन्। अब उनले चिन्ता सके, सजिलै गरी खान सक्छन्। यत्तिकैमा मैले आफूलाई सम्झेँ, म पनि केहीको मालिक हुन सक्छु, तर निरुत्तर, निशब्द, किनकि उनको त जेठा थियो, बचेकोले मालिक बने, तर मेरो त त्यसले पनि धान्दैन साहुलाई। हाड छालाले धान्न सके सासको मात्र त मालिक बन्थे, त्यसको पनि ठेगान छैन। नानी हो, मलाई सासको मालिक बन्ने रहर पनि हराउन लाग्यो, किनकि मालिक बन्ने रहर त विषको प्याला जस्तो पो हुँदो रहेछ। यही रहरले मान्छे देवत्वबाट दानव बन्दो रहेछ। यो मेरो आफ्नै साधनाबाट प्राप्त भएको बुद्धत्व हो नानी, बुद्धत्व। धन्यवाद।